चारवटै युगका सामान्य विशेषताहरू लिएर आएको छु। यी चार युगहरूलाई धर्मशास्त्रमा चतुर्युग, चार युगहरूको चक्र भनिन्छ। प्रत्येक युगहरूको आआफ्नै धार्मिक, सामाजिक, नैतिक र आध्यात्मिक विशेषताहरू छन्। यी युगहरू क्रमश धर्मको पतन, जीवनशैलीको परिवर्तन र ईश्वर प्राप्तिका तरिकाहरू पनि फरक फरक छन्। जस्तै सत्ययुगमा धर्मका चार स्तम्भहरू छन्। ती स्तम्भहरू सत्य, शौच, दया, क्षमा, यी चार स्तम्भहरू सत्ययुगमा एकदमै बलिया थिए। लोकहरू पनि अहिंसा, सत्य, संयममा जीवन बिताउँथे। कुनै युद्ध, लोभ, भ्रम, पाप त्यति बेला केही पनि थिएन, अथवा ध्यानद्वारा ईश्वरीय अनुभूति प्राप्त हुन्थ्यो त्यति बेला सत्ययुगमा। भने त्रेतायुगमा धर्मका तीनवटा स्तम्भहरू मात्रै बाँकी रहन्छन्, एउटा स्तम्भ भाँचिएर जान्छ, एक स्तम्भ सखाप हुन्छ। त्रेतायुगमा अहङ्कार र भेदभावको सुरुवात हुन्छ। त्रेतायुगमा श्री राम र रावणको लडाइँबाट धर्म र अधर्मको सङ्घर्ष सुरुवात हुन्छ। त्यसपछि द्वापर युग। द्वापर युगमा धर्मका दुईवटा स्तम्भहरू भाँचिएर जान्छन्, समाप्त हुन्छन् भने दुईवटा स्तम्भहरू मात्रै बाँकी रहन्छन्। द्वापर युगमा महाभारतको युद्धबाट राजनैतिक द्वन्द्वहरूको सुरुवात हुन्छ। कौरव र पाण्डवहरूको लडाइँ हुन्छ, कृष्ण र कंसको लडाइँ हुन्छ। ती द्वापर युगमा नै श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुहुन्छ भने त्यसपछि बिस्तारै कलियुगको सुरुवात हुन्छ। कलियुगमा धर्मका चार स्तम्भमध्ये तीन स्तम्भ भाँचिसकेका हुन्छन्, एक स्तम्भ मात्रै बाँकी रहन्छ। त्यही स्तम्भ एकदम कमजोर भएको अवस्थामा अड्डिएको छ। जाली फटाहरू, झुट बोल्नेहरू, लोभी, पापीहरू, पाखण्डहरू, अहङ्कारीहरू, विभेदकारीहरूको वर्चस्व, धर्मको व्यापारीकरण कलियुगमा विश्वव्यापी रूपमा फैलिरहेको छ। त्यसैले कलियुगका नकारात्मक गुणहरूले मानिसको जीवन, समाज र आत्माको पतन गराइरहेको छ। यस्ता गुणहरूलाई नियन्त्रण गर्न वास्तवमा मानिसहरूले सजग भएर नैतिक र आध्यात्मिक अभ्यास गर्नु नितान्त आवश्यकता देखिन्छ।